मैले नि फेसबुक खोलेको 8 महिना भयो कि। पहिला थियो फेसबुक त, तर आइडी बनाएको थिएन। 7-8 महिना भयो, तर फलोवर्स पनि बढ्दैन, भ्युज पनि आउँदैन। मैले चाहिँ लाइक गरे, फलो गरेको 463 जना छन्। अरूले चाहिँ मलाई नै फलो गरेको छैनन्। हटाइदिनु आमा, अनफलो गरिदिनु सबै भन्दै ती छोरीले, होस् फलो गरिसकेपछि किन अनफलो गर्नु भनेर छोडिदिएँ। मेरो चाहिँ छैन, 52, 53 हुन्छ, त्यही पनि घटेर कहिले 50 मात्रै हुन्छ, कहिले 40मा आइपुग्छ, 240मा आइपुग्छ। फलोवर्स चाहिँ बढ्दैन। के भएको के भएको, यसो अरूले गरेको देखेर गरौँ न त भनेको। युट्युब पनि खै, युट्युबमा पनि कति भिडियो हाल्छु, कति गर्छु, छैन। बल्ल बल्ल 600 भयो। कसैले पनि सब्सक्राइबै गर्दैन। लाइक, कमेन्ट, फलो, सब्सक्राइब गरे पो। म अरूको चाहिँ गरिदिन्छु फेरि, मेरो चाहिँ कसैले पनि गर्दैन। भिडियो पनि म सबै आएको भिडियो सब हेर्छु, विदेशको होस्, यहाँको इन्डियाको होस्, नेपालको होस्, कहीँको पनि पुरा भिडियो हेर्छु म। नेपालको आइमाईले मुकबाङ भिडियो बनाउँछ नि, त्यो पनि हेर्छु। सुँगुर मासु खाएको तिनीहरू पनि हेरिदिन्छु म, लाइक कमेन्ट गरिदिन्छु, कोही कोहीलाई फलो पनि गरेको छु। युट्युबमा नि हेर्छु, फेसबुकमा नि हेर्छु, इन्स्टाग्राममा नि हेर्छु, तर मलाई चाहिँ कसैले पनि एक्सेप्टै गर्दैन। मेरो भिडियो चाहिँ हेर्दैनन् पनि, लाइक कमेन्ट पनि गर्दैनन्, सेयर सब्सक्राइब पनि गर्दैनन्। आइया, बस्न पनि धेरै बेर सक्दिनँ हौ। यो दुख्छ हड्डी, डढेलाको पिठीको हड्डी दुखेरै मर्छु। नुहाउँछु भनेको घाउ सन्चो भएपछि मात्रै नुहाउनु भन्छन्, सन्चो पनि छैन। हिजो बेलुका प्रेसर बढेर झनै मरिनँ। टाउको पक्रिन्छ प्रेसर बढ्यो भने, घर त्यो गर्दन पक्रिन्छ। आइया, लु मलाई पनि यसो मद्दत गरिदिनु, अलिअलि आउँछ कि पैसो भनेर गरेको, केही आशै हराइसक्यो। टाउको दुखेर मर्ने बेला भएछ। गएँ, ढाड कक्रिन थाल्यो।